देशमा केही बन्दै बनेन भन्नु बेकार हो। देश बन्दैछ र बनेरै छोड्नेछ। केही वर्षभित्रै नेपालको विकासले नयाँ उचाइ हासिल गर्ने केही मेगा प्रोजेक्टमा धमाधम काम भइरहेको छ, जुन सम्पन्न हुन बित्तिकै हिमाल, पहाड र तराईमा केही चमत्कार पक्कै हुनेछ, जसले राजनीतिको दुर्गन्ध वा सुगन्ध भन्दा माथि उठेर जनतालाई राहत दिनेछ। त्यसमध्येका केही यस्ता विकास निर्माणहरू आज देखाउँदैछौँ, जहाँ फेवाताल भन्दा 15 गुणा ठुलो ड्याम बनाएर बिजुली उत्पादन हुँदैछ। झन्डै 70 किलोमिटर हिमालभित्रै रेल चल्नेछ र युरोपसम्म जोड्ने खाका बनेको छ, जुन कति सम्पन्न हुने चरणमा छन्, कति सुरुवात भएका छन्। नम्बर 1, नागढुङ्गा सुरुङ मार्ग। ड्रोन क्यामेराबाट कैद गरिएको यो दृश्य हेर्नुहोस्। यो ठ्याक्कै नागढुङ्गा सुरुङ मार्गको प्रवेश बिन्दु हो। यो नेपालको पहिलो फ्लाइओभर हो। अबको 18 महिनापछि यही बिन्दुबाट सुरु भएर सुरुङ मार्ग हुँदै सवारी चल्नेछन्। यो आयोजनाको मुख्य संरचना नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग हो, जुन खन्ने काम गत वैशाख 6 मै सकिएको छ। करिब 22 अर्ब लागतमा बनेको सुरुङ मार्गभित्र अहिले लाइट जडानदेखि भित्री भागको फिनिसिङ गर्ने काम भइरहेको छ। नम्बर 2, बुढीगण्डकी हाइड्रो पावर। अहिले यहाँ फेवाताल भन्दा 15 गुणा ठुलो रिजर्भायर बन्दैछ। अर्थात् यो नेपालको सबैभन्दा ठुलो हाइड्रो पावर हो, जसमा पानीको ड्याम मात्रै 50 स्क्वायर किलोमिटर छ। 2071मा डिपिआर भएर सुरु भएको काम सकिने चरणमा छ। अर्थात् 84 सालमा सबै काम सकिनेछ, जसको लागत 2 खर्ब 70 अर्ब छ। 1 लिटर पेट्रोलियम पदार्थबाट उठाएको करमध्ये 5 देखि 10 रुपैयाँ सरकारले यही हाइड्रोमा खर्च गर्छ। धादिङ, गोर्खा, नुवाकोट र मनाङका कुल 67वटा पालिका र 45,000 स्थानीयहरूलाई यहाँबाट सार्नुपर्ने भएको छ, किनकि यो ड्यामको हाइट नै 263 मिटर अग्लो छ भने क्षेत्रफल 5000 स्क्वायर किलोमिटर छ। भारत र बंगलादेश लगायतका मुलुकलाई बेच्न पनि यहाँबाट बिजुली उत्पादन अनिवार्य बनेको छ। नम्बर 3, अरुण तेस्रो जलविद्युत आयोजना। अरुण तेस्रोको 70% काम सकिएको छ। झन्डै 12 किलोमिटर सुरुङ मार्ग सम्पन्न भएको छ। 900 मेगावाट क्षमताको अरुण तेस्रो सम्पन्न भएपछि नेपालमा विद्युत छ्यालब्याल हुनेछ। यी दुई त सकिने चरणमा रहेका आयोजना हुन्। नेपालमा अहिले यस्तै 228वटा हाइड्रो पावर बन्दैछन्। नम्बर 4, फास्ट ट्र्याक। अहिले काठमाडौँबाट तराईको निजगढ पुग्न झन्डै 10 घण्टाको समय लाग्छ, तर फास्ट ट्र्याकबाट 1 घण्टामै तराई पुग्न सकिनेछ। ललितपुरको खोकनादेखि बाराको निजगढसम्म 72 किलोमिटर सिधा हाइवे बन्दैछ। तराईमा 27 मिटर र पहाडमा 25 मिटर चौडा बाटो बनेको छ। मकवानपुर क्षेत्रमा झन्डै 3वटा सुरुङ बन्दैछन्, जसको दूरी 6 किलोमिटर छ। धरहरा भन्दा कैयौं गुणा अग्ला पुलहरू बन्दैछन्। यसको लागत 2 खर्ब 14 अर्ब छ, जसलाई अहिले नेपाली सेनाले बनाइरहेको छ। फास्ट ट्र्याक बन्न बित्तिकै तराईसँग काठमाडौँ सिधा सम्पर्कमा हुनेछ। पेट्रोलियम पदार्थको खपत 20% घट्ने प्रक्षेपण छ। नम्बर 5, मध्य पहाडी लोकमार्ग। पूर्वको ताप्लेजुङ हुँदै पश्चिमको दार्चुला जोड्ने सडक पूर्वाधार हो मध्य पहाडी लोकमार्ग। झन्डै 75% काम सकिएको छ। पहाडका 26 जिल्ला मध्य पहाडीमा जोडिएका छन्। सडक पूर्वाधारका हिसाबले विकासको नयाँ रूप हो मध्य पहाडी लोकमार्ग। नम्बर 6, हुलाकी मार्ग। पूर्व पश्चिम हुँदै तराईका बस्तीहरूमा यातायातको सहज पहुँच विस्तार गर्ने लक्ष्य लिएको हुलाकी लोकमार्गले झापा केचनादेखि पश्चिमको कञ्चनपुर दोधारा चाँदनीसम्मको भूभागलाई जोडेको छ। अहिले झन्डै 70% काम सम्पन्न भएको छ। नम्बर 7, सुनकोशी मरिन डाइभर्सन सिंचाई परियोजना। सिन्धुलीमा निर्माणाधीन यो परियोजनाले तराईका बारा, धनुषा, महोत्तरी, रौतहट र सर्लाहीको 1,22,000 हेक्टर जमिनमा वर्षभरि सिंचाई गर्नेछ। यी जिल्लाहरू उत्पादनका हिसाबले निकै महत्वपूर्ण जिल्ला हुन्, जसबाट 31 मेगावाट बिजुली उत्पादन गर्ने लक्ष्य छ। अहिले 12 किलोमिटर सुरुङ मार्ग निर्माण सकिएको छ। नम्बर 8, काठमाडौँ केरुङ रेलवे। काठमाडौँ केरुङ रेलवेको सर्वेक्षण गत वर्ष नै सकिएको छ। नेपाल चीन अन्तर्देशीय रेलवे सेवा अन्तर्गत नेपालतर्फ 72 किलोमिटर रेलमार्ग हुनेछ, जहाँ 68.6 किलोमिटर दूरीमा हिमाल भित्रै सुरुङ बन्नेछ। तिब्बतको केरुङदेखि काठमाडौँसम्म 7वटा सुरुङ र 2.6 किलोमिटर दूरीमा 9वटा पुल बन्नेछन्। 272 अर्ब रुपियाँ लागतको यो प्रोजेक्ट चीनलाई साथमा लिएर समयमै सम्पन्न गर्न सके नेपालको विकासले हिमालको उचाइ छुनेछ। यसैलाई विस्तार गरी पोखरा हुँदै लुम्बिनी पुर्याउने लक्ष्य छ। यो परियोजना बीआरआई अन्तर्गत भएकाले नेपाल युरोपसँग जोडिन सक्छ, तर चिनिया अनुदान वा ऋणमा बन्ने अझै अलमलमा छ। तथापि यो बने भारतसँग मात्रै निर्भर हुनुपर्ने अवस्थाको सधैँका लागि अन्त्य हुनेछ। नम्बर 9, निजगढ विमानस्थल। 2051 सालमै सम्भाव्यता अध्ययन भएको थियो। फास्ट ट्र्याक निजगढमै बन्नुको कारण पनि यहाँ बन्दै गरेको सबैभन्दा ठूलो अन्तर्राष्ट्रिय विमानस्थल हो। 4 खर्ब 14 अर्ब लागतमा बन्ने विमानस्थल दक्षिण एसियाकै सबैभन्दा ठूलो बन्नेछ।
तर 24 लाख रुख कटान लगायतका विषयमा विवाद हुँदा काम अघि बढ्न सकेको छैन। Number 10, Pokhara Muktinath cable car. यो केबुल कार 86 किलोमिटर लामो बन्नेछ, जुन विश्वको सबैभन्दा लामो बन्ने योजना गरिएको छ। कुल लागत 34 अर्ब लाग्ने अनुमान छ, जसमाथि अहिले डिपिआर चलिरहेको छ। देश बन्दै बनेन भन्नु बेकार हो, बन्दै गरेका संरचनामा ध्यान नपरेको हो। देश बन्दैछ र बनेरै छोड्नेछ। हामीलाई रातारात चमत्कार खोज्ने आदत परेको छ, तर जे बन्दैछन् बिस्तारै बन्दैछन्।